जोगिन्दर बोले।
प्रणाम जी।
नमस्कार हजुर, नमस्कार। हामी पानवाला जोगिन्दरको हजुर धेरै धेरै कोटी कोटी नमस्कार, कोटी कोटी नमस्कार, कोटी कोटी नमस्कार हजुर। अच्छा हजुर, अहिले मुलुक हजुर हाम्रो देशमा अब यो काठमाडौँ, पोखरा, जनकपुर यो तीन ठाउँमा हजुर साग गेम भइरहेको छ, 13औं साग गेम भइरहेको छ। आज जहाँ जाउँ मेची, महाकाली, हिमाल, पहाड, तराई, मधेस सम्पूर्ण ठाउँमा हजुर साग गेमको चर्चा चलिरहेको छ होइन। अब यहाँ 7वटा देशका चाहिँ हजुर प्रतिस्पर्धी खेलाडीहरू हुनुहुन्छ। भलिबल, फुटबल, क्रिकेट, बास्केटबलदेखि लिएर धेरै नै हजुर धेरै नै एथलेटिक्सका खेलहरू, विभिन्न गेमहरू भइरहेको छ होइन। यो धावक, यो रेस गेम पनि भइरहेको छ। अब यसमा चाहिँ सबैभन्दा बढी चाहिँ स्वर्ण पदक कसले जित्ने, काँस्य पदक, रजत पदक कसले जित्ने, काँस्य पदक कसले जित्ने होइन। तर हास्य पदक चाहिँ होइन हजुर, काँस्य पदकसम्म मात्रै हजुर कसले जित्ने भनेर बडा चर्चा भइरहेको छ। जहाँ जाउँ हजुर दर्शकहरू खचाखच हुनुहुन्छ होइन। सबै ठाउँमा चाहिँ हजुर आफ्नो चाहिँ नेपाली खेलाडीलाई हजुर प्रबन्धन गर्न, नेपाली खेलाडीलाई चाहिँ जोस जागर बढाउनको निम्ति दर्शक महानुभावहरू त्यो सबै स्टेडियममा कहीँ रङशालामा, दशरथ रङशालामा त्यत्तिकै भिडभाड छ हजुर, पौडीमा त्यत्तिकै छ, भलिबलमा त्यत्तिकै छ, क्रिकेटमा हजुर किर्तिपुरमा त्यत्तिकै छ हजुर, कुस्तीमा जनकपुरमा पनि अब त्यत्तिकै हुन्छ हजुर, उता महिला फुटबलमा हजुर पोखरामा त्यस्तै छ हजुर, एथलेटिक्समा त्यत्तिकै छ हजुर। दर्शकहरूको भिड पनि बढिरहेको छ। यो अहिले हाम्रो मुलुकै हजुर साग गेममय भएको छ, 13औं साग गेममय भएको छ। मुलुक नै अहिले हजुर दक्षिण एसियाली खेलकुदमय भएको छ, किनभनेदेखि देशको राजधानी, देशको चाहिँ महत्त्वपूर्ण सहरमा खेलकुद भइरहेको छ। हामी नेपालीको शान, हामी नेपालीको गर्व भइरहेको छ। हामीलाई बडा खुस लागेको छ। हामीलाई नेपालले चाहिँ बहुत राम्रो गरोस् भनेर आशा गरेका छौँ। हाम्रो मन मस्तिष्क हृदयपूर्वक बाबा पशुपतिनाथ, गुरु गोरखनाथ, जय मा कालीसँग हजुर, हे भगवान, जय भगवान गौतम बुद्धसँग भनिरहेको छौँ हजुर। हरेक गेममा हजुर नेपालले स्वर्ण पदक जितोस् हजुर, हरेक गेममा हजुर सबैलाई पछारेर नेपाली अगाडि जाओस् हजुर। हामीले त्यही सङ्कल्प गरेको छु। त्यही भएर हाम्रो मन बहुत खुस छ। तर अझै खुस किन छु हजुर? आज हामी कहाँ जिउँदो खेल जगतको जिउँदो इतिहास भन्छु हजुर। ठुलो हजुर, उहाँ आज 50 वर्षदेखि दौडिराख्नु भएको छ, दौडिराख्नु भएको छ, दौडिराख्नु भएको छ। 18 वर्षदेखि राष्ट्रिय खेलाडी भएर आउनुभएको मान्छे आज 68 वर्ष हुनुभयो। 50 वर्षदेखि सिर्फ दौडिराख्नुभएका, जिउँदो इतिहास बोकेका त्यस्ता वरिष्ठ धावक आज हाम्रो पान दोकानमा आउनुभएको छ। उहाँसँग आज पान खाएर यही साग गेमकै सेरोफेरोमा बसेर यही साग गेमको दक्षिण एसियाली 13औं दक्षिण एसियाली खेलकुदको बारेमा धेरै कुराकानी गर्नेछु। तर के गर्ने हजुर, एक मिनट हजुर, एक मिनट हजुर, यो पापी पेट छ नि हजुर, यही पेटको लागि काम गर्ने हो, यही पेटको लागि हजुर यति अचार, दुटा रोटी, मात्र दुईटा रोटी र यति तरकारी, अलिकति मिल्यो भने दुध दही यति यति, यतिको लागि एउटा सानो ब्रेक लिन्छु हजुर। अरे हट जोगिन्दर बोले।
प्रणाम जी।
अरे हट जोगिन्दर बोले।
प्रणाम जी।
अच्छा हजुर, आज हाम्रो पान दोकानमा हजुर तिनै व्यक्ति अघि हामीले बोलिसकेको छु हजुर, भनिसकेको छु, हजुरहरूलाई जानकारी गराइसकेको छु। सिर्फ नाम मात्रै भनेको छैन, तर तपाईँहरूले बुझिसक्नु भएको छ। वरिष्ठ ओलम्पिक धावक पनि भनिन्छ उहाँलाई, वरिष्ठ खेलाडी पनि भनिन्छ। हामी सबैका श्रद्धेय व्यक्ति हुनुहुन्छ, जसले तीनचोटि हजुर दक्षिण एसियाली सागमा हजुर तीनचोटि हजुर दौडेर देशको लागि स्वर्ण पदक जित्नुभयो, देशको लागि प्रथम हुनुभयो। उहाँ दौडेको चिज अहिलेसम्म 13औं सागसम्म आउँदा 12औं सागसम्म कुनै पनि न पाकिस्तान, न हजुर हिन्दुस्तान, न बङ्गलादेश, न मालदिप, न भुटान, न श्रीलङ्का, कुनै पनि खेलाडीले उहाँको रेकर्ड तोड्न सक्नु भएको छैन। त्यस्ता वरिष्ठ ओलम्पिक धावक आदरणीय दाजु, श्रद्धेय दाजु बैकुन्ठ मानन्धरलाई हामी बैकुन्ठ मानन्धर दाजुलाई हाम्रो तर्फबाट नमस्कार, कोटी कोटी प्रणाम हजुर, कोटी कोटी प्रणाम हजुर।
ओ जय होस् जोगेन्द्रजी, जय होस्।
दाजु एकचोटि हजुरलाई नमन गर्छु।
मंगलवाला जोगेन्द्र भने जय जय होस्, जय होस्, जय होस्,
जय रामजी की हजुर, सीताराम, जय हनुमान, जय भगवान गौतम बुद्ध हजुर।
जय होस्।
आराम हुनुहुन्छ हजुर?
एकदम हजुर, एकदम आराम हजुर
अरे बाप रे बाप, अहिलेसम्म अघि हामीले भने 67-68 वर्ष त हुनुभयो, तर हेर्नुहोस् त अहिले पनि लाग्छ हजुरको न पेट छ, बडी छ हजुर, छाती फुलेको छ, अहिले पनि लाग्छ हजुर 40-42 वर्षको युवा जस्तो हजुर।
भइसक्यो।
खुसी लाग्छ। कति दौडिनुहुन्छ डेली?
दिनमा 8 देखि 10 किलोमिटर दौडिन्छु डेली।
डेली हजुर
मेरो आफ्नो स्वास्थ्यको लागि दौडेको अहिले 10 किलोमिटर, 8 किलोमिटर चाहिँ डेली दौडिन्छु।
10 किलोमिटर।
2000 यो दौडिने सुरुवात कहिलेदेखि गर्नुभयो हजुर?
म दौडेको त 24 सालमा दौडिसकेँ, अनि 25 सालमा त इन्टर स्कुल च्याम्पियन भइसकेँ।
24 सालबाट। 24, 34, 44, 54, 64, 74, 75, 76, 53 वर्षदेखि दौडिराख्नु भएछ।
24मा दौडेँ होइन, पुरै नगरौँ भइसक्यो। होइन, 50 वर्ष बुढा भयो। अब मैले नेसनल च्याम्पियन भएकै 48 वर्ष बढी भइसक्यो। नेसनल च्याम्पियन भएको
राष्ट्रिय खेलाडी भएको 48-49 वर्ष भइसक्यो भनेपछि स्वर्ण महोत्सव भइसक्यो हजुरको त, दौडेको त हजुर।
48 वर्ष पनि बढी भइसक्यो। स्वर्ण महोत्सव हजुर मेरो यो साल। हजुर हजुर हजुर।
अरे बाप रे बाप हजुर, अहिलेसम्म लगभग लगभग दौडेर हजारौँ माइल भइसकेन हजुर, हिसाब गर्नुभएछ?
ए काम मान्छ माइल। अब यो पृथ्वी हाम्रो चक्करै लगाइसक्यो होला, 2-3 चक्कर त पृथ्वी लगाइसक्यो।
पृथ्वी हजुर, हजुरले दौडेको हिसाब गर्ने हो नि
किनभने मैले हिसाब गरेँ भने अब त्यो त धेरै किलोमिटर त हुँदैन पृथ्वी चक्कर भनेको त होइन।
हजुर,
अब पहिला त धेरै दौडिन्थेँ नि, दिनको 50-60 किलोमिटर दौडिन्थेँ। पछि पहिला पहिला त 50-60 किलोमिटर दौडिन्थेँ दिनमा।
50-60 हजुर।
अब त्यो त 20औँ वर्ष दौड्यो होला त्यो, दिनमा 50-60 किलोमिटर डेली
अरे वाह, 50-60 किलोमिटर डेली भनेपछि 365 दिनमा 365 दिन 50 हिसाब।
डेली दौडिने। पैँसठी भनेको अब एक दिन हप्तामा एकचोटि बिदा गर्छु, शनिबार एक दिन रेस्ट आराम।
अच्छा, एक दिन शरीरलाई रेस्ट हजुर। अहिलेसम्म कुनै स्वास्थ्यमा कुनै समस्या छैन हजुर, प्रेसर सुगर आदि इत्यादि हजुर?
अनि होइन बिचमा होइन प्रेसर छ। पहिला बिचमा एक चाहिँ 70 वर्ष अगाडि बिरामी भएको थिएँ।
हजुर,
त्यो किन भन्दाखेरि हाम्रो खाना दानाले नै भएको हो।
अच्छा अच्छा, त्यो मासु धेरै खाएर पचाउन बढी दौडिनु भएको त होइन?
मासु धेरै खान्थेँ मैले हजुर, त्यही भएर। होइन, अब धेरै धेरै बोसो एक खाना धेरै खान्छु पहिला।
बस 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 हजुर हजुर,
अनि पहिला धेरै दौडिन्थेँ, अनि दौड्ने कम भयो, खाना धेरै भयो मेरो।
जय होस् हजुर। हजुर जस्तो एउटा हजुर हजुर एउटा इतिहास बोकेको मान्छे हजुर, हाम्रो देशको नाम हजुर सबै ठाउँमा रोशनी गरेको व्यक्ति हजुर, नेपाललाई चिनाएको व्यक्ति आज बैकुन्ठ मानन्धर दाजु हाम्रो पान दोकानमा हजुर, जोगिन्दरको पान दोकानमा, त्यो पनि कस्तो समयमा हजुर भनेदेखि 13औं साग गेम भइरहेको छ मुलुकमा हजुर।
हजुर, जय होस्, जय होस्। हजुर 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 जय होस्। हजुर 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 हजुर
हिजो उद्घाटन भयो, आज गेम भइरहेको छ हजुर।
हजुर हजुर।
भोलिदेखि दौड प्रतियोगिता हुँदैछ क्यारे होइन हजुर?
अब हाम्रो चाहिँ नि भोलिदेखि खेलकुद कार्यक्रम हुँदैछ, दौड कार्यक्रम। अब हेरौँ, अब हाम्रो खेलाडीहरूले मैले जित्छ भन्ने पहिला विश्वास गरेको छु।
हेर्नुभएछ उहाँहरूको प्र्याक्टिकलहरू रिहर्सल गरेको हेर्नुभएछ
ए हेरेको छु, किन नहेर्नु, ए हेरेको छु, किन नहेर्नु। उनीहरूका गएर मैले त उनीहरू खेलाडीहरूलाई एउटा जित्नको लागि अनि उनीहरूलाई प्रेरणा दिइरहेको छु।
हजुर? हजुर हजुर,
उनीहरू जित्छ भन्ने मैले विश्वास गरेको छु हाम्रो खेलाडीहरूले।
अच्छा, जय जय गुरु गोरखनाथ, जय महाकाली, जय भगवान पशुपतिनाथ, जय बजरङ्गबली।
जय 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 भयो।
अच्छा, सबभन्दा पहिला आज हाम्रो पान दोकानलाई पवित्र बनाइदिनु भयो हजुरले।
हस्, जय होस्। हजुर
आज हाम्रो पान दोकानमा आज देशको मान्छे आउनुभयो हजुर, हाम्रो यो देशलाई रोशनी गर्ने मान्छे आउनुभयो हजुर होइन?
हजुर हजुर।
सबभन्दा पहिला त हजुरलाई मुख मिठा गर्नु पऱ्यो। कुन पान खाउँ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्ग पान?
ओ मिठा पान खाउँ न।
मिठा पान हजुर।
हजुर हजुर।
पहिला खानुभएछ कि छैन हजुर?
किन नखाने कि मिठा पान खान्छु कहिले कहिले सधैँ।
यता तराईतिर त खेलकुदको खानुभएछ हजुर।
ओहो, तराईमा जाँदाखेरि त खान्छु, तराई जाँदाखेरि त खान्छु, तराई जाँदाखेरि, तराईमा जाँदाखेरि।
धन्यवाद हजुर, धन्यवाद हजुर। हजुरलाई पान बनाएर खेलाउन पाउनु हाम्रो सौभाग्य, हाम्रो सौभाग्य हजुर।
काठमाडौँ कमै छ।
जय रामजी की हजुर, सीताराम, जय हनुमान हजुर, जय भगवान, जय भगवान हजुर। बस बस बस, बडा खुस लाग्यो। जय सर्वेश्वर महादेव हजुर, जय सर्वेश्वर महादेव हजुर। बस। अच्छा राजु, अनि यो साग गेम त 10 दिन छ होइन?
हजुर
हिजोबाट सुरुवात हो
10 होइन, 10 दिन छैन, अब 15 गते हुने भन्दाखेरि अब 10 दिनसम्म खेल हुन्छ, 10 दिनसम्म खेल हुन्छ।
अनि भनेपछि 10 दिनसम्म खेल हुन्छ। अब 10 दिनसम्म खेल हुन्छ, 10 दिनसम्म खेल हुन्छ हजुर। दसैँ दिन रङचलातिर आउनुहुन्छ हजुर?
किन नआउनु, अब खेल भएपछि त जानु परिहाल्यो नि, त्यहाँ त जानै पऱ्यो नि।
दसैँ दिन हजुर। हजुर त एउटा वरिष्ठ धावक हुनुहुन्छ होइन?
हजुर
के छ हजुरले त्यो अब यो त भोलिदेखि त यो त दौड प्रतियोगिता सुरु हुँदैछ, दौड बाहेक अरू खेलकुद पनि हेर्नुहुन्छ न?
हजुर हजुर।
भलिबल, फुटबल, बास्केटबल, क्रिकेट
होइन, खेल हाम्रो एथलेटिक्स पछि हामी हेर्छौँ, भलिबल किन हेर्नु, एथलेटिक्स पनि हेर्छु, भलिबल पनि हेर्छु, फुटबल पनि हेर्छु, सबै खेल हेर्छु, सबै खेल हेर्छु, सबै खेल हेर्छु, सबै इन्ट्रेस्ट हेर्ने।
हजुर सबै गेम हेर्नुहुन्छ। बस एउटा वरिष्ठ मान्छे गएर एउटा चाहिँ दर्शक दीर्घामा बसेर चाहिँ बसिदिनु भयो भने खेलाडीलाई उत्साह हुन्छ हजुर, जागर चल्छ हजुर, धेरै अवसर मिल्छ।
हजुर हजुर। धेरै हौसला मिल्छ, धेरै हौसला मिल्छ खेलाडीहरूलाई, धेरै हौसला मिल्छ, धेरै नै हौसला।
बस बस बस, सही कुरो हजुर। अच्छा, के छ हजुरको आज 13औं साग हुँदैछ हजुर।
हजुर
मैले सुनेको थिएँ अस्ति भर्खर मात्रै पत्रिकामा पढेको थिएँ, दोस्रो सागमा नेपाल स्वर्ण पदक विहीन भएको बेलामा तपाईँले एउटा स्वर्ण पदक जिताएर देशलाई चाहिँ स्वर्ण पदकबाट बचाउनु भयो हजुर, विहीन हुनुबाट बचाउनु भयो होइन?
हजुर हजुर
3 चोटि लगातार साग गेममा स्वर्ण पदक जित्नुभयो र नयाँ रेकर्ड राख्नुभयो।
हजुर हजुर हजुर।
के छ यो हजुरको रेकर्ड तोडिने सम्भावना 13औं सागमा छ कि छैन हजुर?
होइन, यो के छ भने अब इन्डिया र श्रीलङ्काको खेलाडी धेरै राम्रो छ बोर्डरमा।
अच्छा, यो दौडिनुमा हजुर हजुर,
अब यिनीहरूले मेरो रेकर्ड बाहिर दौडेर रेकर्ड पनि ब्रेक गरिसकेको छ, साफ गेममा त गरेको छैन।
अच्छा अच्छा,
अब यदि यिनीहरूले त्यो खेलाडी पठायो भने भन्न पनि सक्दिनँ, साफ गेमको यो 32 वर्ष अगाडि रेकर्ड ब्रेक पनि गर्न सक्छ।
अच्छा अच्छा, यो हजुरले बनाएको रेकर्ड 32 वर्ष अगाडिको।
अब त्यो खेलाडी 32 वर्ष पुरा भइसक्यो, बढी नै भयो। अब के नोभेम्बर 5मा कति 4मा गरेको हो मैले, अहिले तपाईँको नोभेम्बरको आज 23 कि 24 भइसक्यो होला तारिक त हेरेको छैन, 24 जस्तो लाग्छ।
हजुर। अच्छा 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 हजुर। अच्छा, भनेपछि हजुरको यो रेकर्ड तोडिने सम्भावना हजुरले देख्नु भएछ।
होइन, रेकर्ड तोड्न उनीहरूले के छ भने नेपालले रेकर्ड राखेको धेरै भइसक्यो।
हजुर, 32 वर्ष भइसक्यो।
यो इन्डियामा हुँदाखेरि पनि होइन 42 किलोमिटर 195 मिटर इन्डियामा हुँदाखेरि पनि गर्न खोजेको थियो।
यो कति कति मिटर दौडमा रेकर्ड राख्नुभएको थियो हजुरले? 42 किलोमिटर। अच्छा
अब श्रीलङ्का र इन्डिया दुइटैको घमासान थियो, त्यसमा गर्न सकेन, त्यही 10-12 सेकेन्डले गर्न सकेन उनीहरूले, अब गर्न सकेन।
हजुर। अच्छा अच्छा, यो 42 किलोमिटर 195, 42 किलोमिटर 195 मिटरमा, मिटर यो कति घन्टामा यो दूरी पार गर्नुभयो हजुरले?
मिटर 105, हजुर मिटर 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 मैले चाहिँ 2 घन्टा 15 मिनट 03मा गरेको, कलकत्तामा गरेको।
अच्छा, कलकत्तामा हजुर। अब कसैले 2 घन्टा 15 मिनट 02 सेकेन्डमा गऱ्यो भने रेकर्ड तोडियो बस।
त्यो एउटा नेपालको लागि नेपाल गऱ्यो, टोड्यो टोड्यो टोड्यो।
तर मलाई लाग्छ हजुर बैकुन्ठ दाजु, एउटा नेपालीले बनाएको रेकर्ड तोड्न हजुर कसैलाई गाह्रै हुन्छ हजुर, गाह्रो हुन्छ हजुर।
होइन त्यो होइन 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 त्यो रेकर्ड होइन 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 त्यो यदि त्यो रेकर्ड तोड्यो भने पनि हाम्रो नेपालीले तोड्नुपर्छ कि होइन, हामीले नेपाली रेकर्ड तोड्नुपर्छ के, अरूले होइन क्या, हाम्रो नेपाली रेकर्ड तोड्नुपर्छ।
हजुर बस नेपालको रेकर्ड बस नेपालीले तोड्नुपर्छ। सही बात, सही बात हजुर, सही बात हजुर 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 हजुर
अनि हामी गर्व के हो, मलाई पनि गर्व हुन्छ। अब इन्डियाले श्रीलङ्काले गर्ने मेरो नाम त गयो, तर नेपालले गर्ने हाम्रो नेपाल त फेरि नाम आयो नि, चम्क्यो नि, हाम्रो नेपालको नाम त चम्क्यो, हामीले गर्व गर्ने ठाउँ भयो नि।
गयो हजुर। बस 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 गर्व गर्ने ठाउँ भयो, सही बात हजुर।
हजुर
भनेपछि त्यस्तो रेकर्ड अहिले तपाईँले यो धावक यो दौडिनेमा खेलाडीहरू एकदम हजुरले राम्रो देख्नुभएछ,
देखेको छु, राम्रो छ त्यो खेलाडीहरू, सबै राम्रो खेलाडी छ।
राम्रो खेलाडी छ हजुर। अच्छा
अब त्यो खेलाडीहरू के छ भने अब उनीहरूको चाहिँ नि वर्ष पुगेको छैन, खेलको वर्ष पुगेको छैन, उमेर चाहिँ पुगे पनि भर्खरको यिनीहरू के छ भने खेलाडीहरू त्यही 26-27 वर्षको छ, उमेर त्यति भएको छैन कि यिनीहरू।
अच्छा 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 अच्छा, बस बस बस।
दुईवटा एज, दुईवटा वर्ष हुन्छ क्या एक खेलाडी, कमसेकम एउटा राम्रो अनुभव, धेरै अनुभव कम छ एक खेलाडीहरूको, धेरै कम छ क्या, त्यही भएर यिनीहरू धेरै कम छ अनुभव यिनीहरूको खेलाडी।
अन्तर्राष्ट्रिय गेम त्यति खेलेको अनुभव छैन उहाँहरूसँग, अनुभव छैन, बस बस बस। यो यस्तो यो दौड्ने प्रतियोगितामा कुनै रेफ्रीले चाहेर अथवा कुनै जाल झेली गर्न पाइन्छ कि पाइँदैन?
ओहो केही सक्दैन हाम्रो एथलेटिक्समा, सक्दैन हाम्रोमा।
सक्दैन हजुर यसमा। जस्तै फुटबलमा कहिलेकाहीँ जेल झेली पनि हुनसक्छ होइन,
अब होइन त्यो पनि गाह्रो छ। अब कहिले कहिले अब होइन त्यो के छ भने दर्शक धेरैले अब त्यो ऊ गरेको हुन्छ, चेरप गरिरहेको हुन्छ।
कहिले कहिले रेफ्रीले गलत भएको भन्ने पनि सूचना आउँछ हजुर। हजुर हजुर हजुर,
अब रेफ्रीलाई पनि त्यो बेला डर हुन्छ, कतिलाई अब सबै एकपट्टि लागेपछि रेफ्रीले पनि कहिले आँखा चिम्नु पर्ने हुन्छ।
डर हुन्छ। बस बस फुटबलमा हजुर हजुर, बस बस हजुर हजुर हजुर
फुटबलमा धेरै गाह्रो छ, कहिले कहिले मात्रै त्यो पनि के दर्शक सबै उतापट्टि लागेको हुन्छ, त्यो पनि के भने 21-22 21-22 गोल गर्न नसक्ने भइरहेको हुन्छ, ठ्याक्कै एउटा गोल हुन साथै सकियो नि, त्यो लास्ट मोमेन्टमा त्यसले ऊ गरिदिन्छ, लास्ट मोमेन्टमा मात्रै त्यो पनि गाह्रो छ।
हजुर हजुर हजुर, सक्यो लास्ट मिनटमा, बस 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 बस, सही कुरो हजुर, सही कुरो हजुर हजुर हजुर
जस्तो अरू अरू गेम पनि हुनसक्छ, जस्तो तपाईँको खेलहरू होइन, अरू खेलमा हाम्रो खेलमा ए तपाईँले
हजुर। यो दौडमा चाहिँ हजुर त्यस्तो जालझेली हुँदैन हजुर, जसले जसले दौड्यो उसले जित्यो हजुर, बस सबैले हेरिरहेको
ए पल्ट के भन्दा के सबैले देखिरहेको हुन्छ, दौडिरहेको सबैले देखिरहेको हुन्छ, सबैले हेरिरहेको हुन्छ होइन, त्यहाँ केही भन्न साथ त गइहाल्यो, गाह्रो छ।
हजुर हजुर हजुर, बस बस।
हजुर
अच्छा हजुर हजुर, ओलम्पिक पनि सहभागी हुनुभयो होइन ओलम्पिकमा?
ए म चारचोटि ओलम्पिक 1976, 1980, 84, 88, मेरो विचारमा चारचोटि
हजुर हजुर, चारचोटि लगातार हजुर ओलम्पिकमा सहभागी हुने पनि पहिलो पहिलो रेकर्ड हो कि क्या हजुर?
अब पाँचचोटि पनि होइन, नेपालको लागि त रेकर्डै हो, पाँचचोटि पनि गर्न सक्थ्यो मैले, आफैले नगरेको के भन्दा अब त्यो गिनिज बुक अफ the वर्ल्डमा नाम हुन्छ भने मैले थाहा भएन, त्यो थाहा भए म जान्थेँ, मैले जिती पनि राखेको थिएँ।
अच्छा, पाँचचोटि गरेको गिनिज बुकमा नाम हुन्थ्यो। अच्छा हजुर,
अब खालि सिट मात्रै ओगटेर त भएन, अरूले मौका पाएन अनि मैले त्यही भएर छोडेको।
भएन। अच्छा, त्यो बेलामा खेलकुद मन्त्रालयले हजुरलाई पठाउन खोजेको थियो।
अन्त त्यो बेला म आफै राम्रो, म आफू पनि राम्रो थिएँ त्यो बेला, मैले आफैले ट्रेनिङ पनि गराएको थिएँ अरू, त्यही भएर मैले नगरेको।
अच्छा हजुर,
अनि त्यो पत्रकारले पछि भनेर पो थाहा भयो क्या, किन भाग नलिएको भने यो जुन अहिले दोस्रो सेकेन्ड साफ गेममा एउटा मात्रै मेडल नि, त्यो पनि पत्रकारले भनेर मात्रै थाहा भएको, तर मलाई थाहा थिएन।
बस हजुर,
जब नेपाल आएँ नि, ओहो एउटा मात्रै मेडल लिएर आयो भनेको म छक्क परेँ कि, मलाई सोधेको होइन फेरि सबैलाई, तपाईँहरू एउटा मेडल बोकेर आएको भन्यो कि गोल्ड मेडल के।
अच्छा हजुर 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 हजुर,
अनि म पनि छक्क परेँ, के हो यो, के भनेको होला भने मैले बुझेँ। पछि काठमाडौँमा पत्रिकामा दिएपछि मात्रै थाहा भएको मैले।
अच्छा हजुर, एउटा भनेपछि बस खेलमा मात्रै ध्यान दिने हजुर, दायाँ बायाँ तल माथि छड्के कड्के कतै छैन हजुर।
खेल दायाँ बायाँ के छ, छैन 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 छैन।
जय रामजी की हजुर, जय रामजी की हजुर, जय रामजी की हजुर।
जय होस्, जय होस्, जय होस्।
बैकुन्ठ दाजु, बस।
हजुर हजुर
अच्छा बैकुन्ठ दाजु हजुर, त्यो बेलामा दौडिँदा खाली खुट्टामा दौडिनु कि जुत्ता लगाएर?
हजुर। होइन, पहिले पहिले हामी सुरुमा आउँदाखेरि त खाली खुट्टै दौडिन्थेँ।
खाली खुट्टामा।
खालि पहिले आउँदाखेरि होइन, हाम्रो Amir Yadav first SAF game, सेकेन्ड SAF game दौडेर उसले खाली खुट्टै दौडेको।
अरू खेलाडी पनि खाली खुट्टामा दौडिन्थ्यो? हजुर हजुर,
खाली खुट्टा दिन्थ्यो, दिन्थ्यो भने त्यति राम्रो जुत्ता होइन, त्यो जुत्ता राम्रो होइन।
अच्छा, के त्यो बेलामा गभर्मेन्टले जुत्ता किन्दै दिन्थ्यो? अच्छा अच्छा अच्छा
अब के छ भने अब सस्तो खालको जुत्ता त्यसले राम्रो हुँदैन।
अच्छा, दौडिनलाई सहयोग गरेन हजुर, दौडिन
अनि अमीर यादवले खाली खुट्टा सेकेन्ड दुईवटा मेडल खाली खुट्टा, हेर्नुहोस् अहिले कति फेसिलिटी खाली खुट्टा होइन, हामीले गर्व गर्नुपर्छ क्या।
उहाँले खाली खुट्टा दौडेर, बाफरे, ल हेर्नुहोस्, एक बडा गर्वको बात हजुर, बडा गर्वको बात हजुर, बात हजुर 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 हजुर
अनि त्यसलाई बाटै दिएन, त्यो जान दिएन होइन, इन्डिया र श्रीलङ्काले होइन, त्यसले बिचबाट पसेर सेकेन्ड दुईचोटि सेकेन्ड ल्याएको अमीर यादव।
अमीर यादवले। बस बस बस, धन्यवाद हजुर, धन्यवाद हजुर। के छ हजुरले समग्र रूपमा अहिले चाहिँ हरेक खेलकुदबाट नेपालले मैले सुनेको 371वटा स्वर्णको पदकको लागि चाहिँ खेल हुँदैछ भन्ने सुनेको छु होइन?
हजुर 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 गर्दैछ हजुर।
371मा नेपालले कति जति ल्याउँछ होला सबै यसो गेम मिलाएर हजुरको?
सो नि अब त्यसै भन्न सक्दैन, किन यसपालि कराटे होइन इन्डियाले भाग लिएको छैन, टाइकोन्डो छ होइन, थुप्रै यस्तो लिएको छैन, मार्सल आर्टमा धेरैमा भाग यसपालि लिइरहेको छैन।
हजुर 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 हजुर। इन्डियाले करातेमा भाग लिएको छैन?
अब लिन्छ कि जस्तो अब छैन, फुटबलमा पनि छैन होइन, धेरै धेरै खेलमा अहिले गरिरहेछ।
अच्छा, तर सुनेको छु फुटबलमा पनि हिन्दुस्तान छैन भन्नुभएछ हजुर मान्छेहरूले।
उनीहरूले नेपालमा भाग लिन पाऊँ भनेर उनीहरूले निवेदन दिइरहेछ।
अच्छा,
मलाई जहाँसम्म लाग्छ हामीले प्रतिद्वन्द्वी भनेको इन्डियै हो नि, किन नदिने?
बस बस, हरेक गेममा हिन्दुस्तान छ हजुर, हरेक गेममा हजुर।
मेरो विचारमा उनीहरूको जस्तो उनीहरूले 20 तारिकसम्म हाम्रो इन्ट्री गर्ने थियो, 21मा उनीहरूले इन्ट्री गर्दै के।
अच्छा
अब मेरो विचार, मेरो आफ्नो लागि व्यक्तिगत विचारमा अब मलाई नियम कानुन थाहा छैन, तर के हाम्रो प्रतिद्वन्द्वी भनेको इन्डिया हो, ठुलो देश हो नि, हामीले किन नदिने?
हजुर हजुर, बस ठुलो देश, ठुलो देश, बस
एक दिन पछाडि पऱ्यो उनीहरूले निवेदन दिइरहेछ।
हजुर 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 हजुर
मेरो विचारमा हामी हारे पनि, किन खेल भनेको हार जित त पक्कै हुन्छ, तर खेल अगाडि बढाउने भयो भने राम्रो खेलाडीसँग प्रतिस्पर्धा गर्नुपर्छ, राम्रो खेलाडीसँग हामीले मुकाबिला गर्नुपर्छ, अनि मात्रै हामी राम्रो हुन्छ।
हजुर। अरे भाइ, एउटाले जित्ने हजुर हजुर हजुर, सिकिन्छ हजुर, जानिन्छ हजुर, बस बस
जस्तो मैले दौड्नलाई अब कमजोरी खेलाडीसँग दौडेर केही फाइदै छैन।
हजुर, बस
मैले नेसनल मिट राष्ट्रिय पटलमा मैले दौडेन कि, कतिवटा प्रथम राष्ट्रिय खेलकुद दौडेन, दोस्रो राष्ट्रिय खेल्न, तेस्रो खेल्न, चौथो खेल्न, म बाहिर भाग लिन गएँ।
हजुर हजुर हजुर
किन मैले दौडाएको त्यो बेला खेलाडीहरू 10,000 मिटर दौड्यो भने 3 लाख भनेको 1200 मिटर, 1200-1400 मिटर पछाडि पर्छ कि।
हजुर,
अनि मैले के भाग लिएन, त्यो खेलाडीहरूलाई त हाम्रो नेपाल खेलाडीहरूलाई त राम्रो हुँदैन नि, किन उनीहरूलाई त मैले नराम्रो गर्न भएन, अनि मैले बाहिर लिएको थिएँ।
बस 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 बस। एउटा कुरो भएको नि दाजु, हामीलाई के लाग्छ भने अब नेपालले यसरी खेल्छ यसरी खेल्छ होइन, आफ्नो समूह चरणलाई सबैलाई जित्छ, सेमी फाइनलमा जान्छ, क्वार्टर फाइनलमा जान्छ, क्वार्टर फाइनलमा पनि जित्छ, सेमी फाइनलमा जान्छ, सेमी फाइनलमा पनि यस्तो राम्रो जित्छ।
हजुर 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 अँ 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 हजुर हजुर
जब फाइनलमा हिन्दुस्तानसँग पर्छ हजुर, अनि हिन्दुस्तानसँग हारेको देख्छु धेरै धेरै रेकर्डहरू हो, चाहे महिला फुटबलको हेर्नुहोस्, यति राम्रो खेलेर गएको हुन्छ, सारालाई हराइदिएर गएको हुन्छ, लास्टमा हिन्दुस्तानसँग पर्छ हजुर, अनि हारिहाल्छ।
हजुर अँ हजुर
यस्तो धेरै उदाहरण छन् हजुर।
छ
यो हिन्दुस्तान इन्डियन भन्न साथ खेलाडीहरूमा अलिकति हतोत्साहित हुने त्यस्तो अवस्था त होइन नि हजुर, त्यस्तो हुन्छ हजुर?
छैन, त्यो छैन, त्यो छैन, खेलाडीमा पटक्कै छैन।
हजुर
किन भन्दाखेरि उनीहरूको इन्डियाको खेलकुदको इतिहासहरू धेरै पुरानो छ, इतिहास धेरै पुरानो छ, लगानी पनि धेरै छ, जनता धेरै छ।
हजुर, बस बस, लगानी पनि धेरै छ हजुर, धेरै लगानी छ, अरबौँ लगानी छ हजुर, जनता धेरै छ हजुर,
तर हामी 3 करोड नेपालीबाट 3 करोड 2 करोड नेपालीबाट पनि आउँदैन, 50 लाख त हाम्रो विदेशमै छ होइन।
बस बस बस, विदेश सही बात हजुर हजुर हजुर
अनि बुढाबुढी कति हाम्रोबाट हाम्रो खेल पनि त्यति हुँदैन।
हजुर हजुर
अब हाम्रो चाहिँ आर्थिक पनि त्यति हाम्रो नेपाल सरकारले गरेको पनि छैन, खेल क्षेत्रमा हामीले खेललाई कसरी अगाडि बढाउने गरेको छैन।
हजुर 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 हजुर
तर के भने इतिहास सबै हेऱ्यो भने हामी धेरै अगाडि छौँ, पाकिस्तानको अगाडि, बङ्गलादेशको अगाडि, इन्डियाको अगाडि हामी धेरै अगाडि छौँ।
हजुर हजुर,
किन उनीहरूको पपुलेसन हेरौँ, उनीहरूको आर्थिक अवस्थामा उनीहरूले होइन लिभिङ स्ट्यान्डर्ड हेरौँ।
अच्छा, बस बस, उनीहरूको सम्पन्नता हेरौँ हजुर, सम्पन्न, बस सही बात हजुर, सही बात हजुर।
अब हाम्रो नेपालीहरूको खाना खोराकै छैन होइन, खाना खोराक होइन, खाना अहिले त्यति त्यो 6 महिना खाएर त हुँदैन नि।
तर पछिल्लो चरणमा त छैन हजुर,
अब हाम्रो खेलाडीहरू के भने खेल्न आउने खेलाडीहरू धेरै छ, अब आउने खेलाडीहरू दौड्न आउँछन् होइन।
बस बस हजुर हजुर हजुर
अब मेरो मात्रै होइन, समग्र रूपमा सबै खेल्नेमा होइन, अब कराटेमा खेल्न आउनेहरू बिहान खेल्न आउँछन्, अनि बिचरा केही खाँदैन, हुनेहरूले अलिकति चिया अनि एउटा सेल अलिकति चाना खान्छन्, हुनेले पैसा हुनेले।
हजुर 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 हजुर
त्यो अरू त खेलाडीहरू घरै जान्छन्, त्यहाँ छिटो छिटो दाल भात खान्छन्, बिचरा स्कुल जान्छन् होइन।
हजुर,
त्यो बिचरा के उनीहरूको त आउटपुट इनपुट त हुँदै भएन, छँदै छैन के।
प्रोटिन पुगेन हजुर, प्रोटिन
धन्य हाम्रो खेलाडी खेलेछ। अनि इन्डियाको खेलाडीहरू आउँछन् हेर्छन् के, उनीहरू यति सरप्राइज हुन्छ कि कसरी यिनीहरू कति बलियो यो नेपाली खेलाडीहरू।
हजुर, बस,
मलाई आफैले भन्छ कि उनीहरूले, म आफै छक्क पर्छ। हाम्रो इन्डियन खेलाडी सबै आउँछन् यहाँ हेर्छन्, खाने यही हो तिमीहरू, अब मैले हामी त सेल रोटी होइन चाना खाने, अनि हाम्रो त डाइट त्यही हो, अनि अरू खेलाडीले खाएको हुँदैन, अनि उनीहरू त सरप्राइज हुन्छ कि
इन्डियन खेलाडीले हजुर हजुर, अच्छा, तिमीहरू यस्तो चिज खाएर पनि यस्तो राम्रो चिज खेलिरहेछौ
होइन। अब त्यही अब इन्डियन खेलाडीले के गर्छ, राम्रो खेलाडीहरूले एक माना दुधलाई आधा माना दुध बनाउँछ, आधा माना तताएर त्यसलाई हाफ हाफ, त्यसमा उनीहरूले काजु पेस्ता सबै छ नि भिजाएर सबै घोलेर त्यसमा राखेर डाइट खान्छ
तताएर हजुर, खुवा खुवा बनाउँछ। अच्छा हजुर हजुर हजुर। अच्छा, अब हामी नेपाली खेलाडीले त एक माना दुधमा एक माना पानी मिसाएर
होइन। हो धन्य हाम्रो हामी नेपालीहरू धेरै बलियो छ, धेरै बलियो छ हाम्रो नेपालीहरू, होइन धेरै होइन, धेरै नै बलियो छ।
बस बस, किन हामी बहादुर भएर होला हजुर, बहादुर भएर होला।
हामी जन्मजातै जस्तै लिएर आएको होला कि, किन भन्दाखेरि होइन, मलाई त्यस्तो लाग्छ।
सही बात, बस सही बात हजुर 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 हजुर, एकदम बात गर्नुभएछ, सही बात हजुर। अच्छा हजुर, एथलेटिक्समा के के पर्छ हजुर? जस्तै अब तपाईँको
एथलेटिक्समा सबै 100 मिटरदेखि लिएर म्याराथनसम्म छ तपाईँको, ज्या यतापट्टि छ तपाईँको सर्ट फुट छ, high jump, triple jump सबै छ, सबै वर्ष सबै छ।
हजुर यो यस्तो यो हान्ने के भन्छ, यो फुट सुट के भन्छ, सर्ट फुट, यो high jump, triple jump, यो सबै पर्छ हजुर। के छ यो high jump, triple jump, shot put, यस्तोको हाम्रो नेपाली खेलाडीको अवस्था कस्तो छ यो सात गेममा हजुर?
होइन यस्तो भयो के छ भने नेपालमा अब हाई जम्प पनि के थर्डसम्म आउला कि भन्ने आशा गरेको हो।
हजुर
त्यो खेलाडीहरू पलायन भयो, त्यो सरकारको कमजोरी हो नि, त्यो खेलाडीले हामीले केही गर्न सकेन।
हाई जम्पमा हजुर हजुर हजुर, बस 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 बस
अब एउटा खेलाडी राम्रो बन्न दसौँ वर्ष लाग्छ, त्यसो उसले मेहनत 12-13 वर्ष मेहनत गरेर गएर एउटा टप खेलाडीहरू अन्तिममा गएर उनीहरू चाहिँ विदेश पलायन भयो कि, त्यो नेपालको कमजोरी हो नि, दुःख त्यही गए।
बस हजुर। सबभन्दा दुःख हामीलाई यही लाग्छ हजुर, नेपाल सरकारलाई हामीले गाली गर्छौँ है, नेपाल सरकारले खेलाडीलाई केही गरेन, खेललाई चाहिँ माया गरेन भन्छ।
त्यो खेलाडीहरूलाई त्यो खेलाडीलाई राख्नु परेन उसले,
अब खेललाई माया गरेर खेलाडीलाई राम्रो गर्छ नेपाल खेलाडीले, पढाउँछ, अगाडि बढाउँछ, सफल बनाउँछ। अब त्यो खेलाडी विदेशतिर गइदिनुहुन्छ अनि झापसँगले हजुर विदेशमा बसिदिनुहुन्छ।
विदेश पलायन, किन उसलाई त हेर्नु पऱ्यो नि, हामी सरकारले हेर्नु पऱ्यो।
बस हजुर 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 हजुर
त्यो 10 वर्ष खेलेर आयो, त्यो हाई जम्प पनि उत्कृष्ट छ होइन, उसको 100 मिटरमा राम्रो छ, हर्डल्स पनि राम्रो छ, ऊ जति बनाउनु त हामीलाई अर्को त्यो खेलाडी बनाउनु 10 वर्ष लाग्छ लगानी होइन, 10 वर्ष लगानी गर्ने त्यति आउनु सक्दैन त्यो खेलाडी जस्तो।
हजुर हजुर हजुर, 10 वर्षबाट लगानी गर्नु पर्यो।
त्यो खेलाडीले केही नबनाउने खेलाडीले विदेश पलायन भयो कि, त्यो दुःख लाग्दो हो नि।
त्यो सरकारले पछिल्लो चरणमा नहेरेर हजुर जन्मायो, हुर्कायो, मान्छे बनायो, तर भविष्य देखाएन सरकारले, भविष्य देखाएन हजुर।
सरकारले पनि केही गर्नु पऱ्यो नि तिनीहरूलाई, जन्मायो हुर्कायो अनि भविष्य छैन, भविष्य नभएपछि के गर्ने, अनि उनीहरू पलायन भयो होइन। त्यो थुप्रो खेलाडी छ कि,
सही बात, सही बात हजुर, सही बात
जस्तो हाम्रो फुटबलमै भनौँ न, सानो चिजमा उनीहरू बाहिर होइन फुटबलमा पायो, त्यो दुःख लाग्दो कुरा हो नि, एकदम दुःख लाग्छ क्या मलाई फुटबल खेलाडीहरूलाई पनि।
हजुर हजुर हजुर, दुःख लाग्दो कुरो, सही सही बात हजुर हजुर।
उनीहरूले राम्रो दिएको भए इन्डियासँग च्यालेन्ज गर्न सक्ने हाम्रो फुटबल खेलाडी हो नि।
बस
अहिले हेर्नुहोस् भलिबल खेलाडी, हाम्रो महिला भलिबल खेलाडी होइन अहिले कम छ होइन, इन्डियनसँग पहिला हामीले हाइट भन्थ्यो नि, अहिले हाइट पनि छ हाम्रो खेलाडी।
बङ्गलादेशमा अरे बाप रे बाप, सबैलाई सुताइदियो, सोतर बनाइदिएर आइदियो हजुर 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 हजुर, बस हजुर हजुर,
पहिले पहिले हामी हाइट सानो भन्थ्यौँ, अहिले इन्डियासँग च्यालेन्ज गर्न सक्ने त हाम्रो भलिबल खेलाडी महिलाहरू। हाइट हेरौँ न, म त उनीहरूको अगाडि कहिले कहिले जाँदाखेरि लाज लाग्छ कि, म त उनीहरूको अगाडि सानो छ नि, फुच्ची देख्छु नि।
बस बस हजुर
हाम्रो भलिबल खेलाडी एकदम बलियो छ, हाम्रो भलिबल खेलाडी पनि कम छैन कि, उसले जित्ने सम्भावना छ, सम्भावना छ हाम्रो भलिबल।
हजुर हजुर हजुर, बस बस, सही बात गर्नुभयो, जित्ने सम्भावना छ, सही बात हजुर। अच्छा राजु, अब हाम्रो समग्र रूपमा हामी यो साफ गेममा अहिलेसम्म हामीले पदकमा फर्स्ट हुन सकेको छैन होइन हजुर?
हजुर होइन फर्स्ट अब होइन होल चिजमा त हामी फर्स्ट, सेकेन्ड अहिले पनि सेकेन्ड त हुन्छ मेरो विचारमा, होल टोटल अल गरेर सेकेन्ड त हुन सकिन्छ।
तर सेकेन्ड त एकचोटि भएछ क्यारे हामी होइन, सेकेन्ड त
किन भन्दाखेरि सेकेन्ड चाहिँ हुने सम्भावना हाम्रो धेरै छ।
सेकेन्ड भइन्छ हजुर।
किन भन्दाखेरि अब ट्याकन्डो छ, मार्सल आर्टको थुप्रो विकास छ,
एउटा कुरा भन्नुहोस्, फर्स्ट हुन्छ कि हुँदैन हजुर हामी?
अनि फर्स्ट त किन नहुनु, किन भन्दाखेरि मेडल लाउने भन्ने कुरै छैन। गोल्ड मेडल जस्तो मार्सल आर्टमा त मेरो विचारमा, मेरो आफ्नो अन्दाजमा कमसेकम मार्सल आर्ट सबै गरेर 20वटा जति फरकै खाँदैन जस्तो लाग्छ है।
हजुर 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 हजुर, मार्सल आर्टमा हजुर, मार्सल आर्ट भनेको यो टाइकोन्डो, कराटे, बक्सिङ, यसमा हजुर।
मार्सल आर्ट सबै गरेर मेरो विचार हो, ट्याकन्डो कराटे 20वटा घटी त हुँदै हुँदैन, ल्याउँछ यिनीहरूले, ल्याउँछ।
अच्छा, ग्यारेन्टी हजुर।
मलाई पुरा विश्वास छ।
जय भगवान, जय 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 नेपाल धरती माता।
जय होस्, जय होस्, जय होस्। हजुर
यही खुसियालीमा हजुर हजुरलाई पानको र मुख मिठा गरौँ हजुर। जय रामजी की हजुर, जय रामजी की हजुर। यही खुसियालीमा हजुरको मुख मिठा गरौँ हजुर। जय जय सीताराम, जय हनुमान हजुर।
हजुर हजुर। मिठा पान त हो यो, फेरि मिठा पान मात्रै खान्छु, सुर्ती त खान्न म।
मिठा पान हजुर, एकदम मिठा पान छ हजुर। है, हामी कहाँ सुर्ती बन्दै बन्दैन होइन, सुर्ती यहाँ बन्दैन हजुर, सुर्तीवाला केही पनि बन्दैन हजुर।
यहाँ त धेरै सुर्ती छ, ए यहाँ त देखेँ बन्दैन। हजुर
जय रामजी की।
हजुर।
बडा खुसको कुरा सुनाउनु भयो, मुख मिठा गरिहाल्नुहोस् हजुर, मुख मिठा गरिहाल्नु। जय रामजी की हजुर। बस पान लिनुहोस् हजुर।
अब मलाई त फेरि खाना पनि अनि धेरै ठुलो पान बनाउनु भयो मुखमै होइन होइन, अब यो मुखमा यो खाइसकेपछि बोल्न गाह्रो पर्छ नि, बोल्न गाह्रो हुन्छ।
अरे आफ्नो मान्छेलाई माया गरेर बनाउँदा बनाउँदा ठुलो भएछ हजुर। अरे हजुर होइन, खाइदिनुहोस् हजुर, यो हाम्रो अगाडि खाइदिनु भने हामीलाई पनि गर्व लाग्छ, खुसी लाग्छ हजुर।
पान ठुलो,
बस
हो खाई के पान बनारस वाला, खाई के
ठिक छ कि छैन पान पहिला भन्नुहोस्, मिठो छ हजुर।
ए एकदम एकदम मिठो। जोगिन्दरको पान भनेपछि मिठो हुँदैन भने अरे शिव एकदम।
भनेपछि आनन्दको साथमा खानुहोस् हजुर, मजाको साथमा खानु, तपाईँ समय लिएर खानुहोस्। बरु हामी आदरणीय व्यक्तित्वहरूलाई दर्शक महानुभावलाई भन्छु हजुर, बैकुन्ठ दाजु हजुर आरामको साथमा पान खाने कुरो गर्नुभयो हजुर। उहाँको पान खानको निम्ति सिर्फ 2 मिनट हजुर, मात्र 2 मिनट हजुर विज्ञापन हजुर 2 मिनटको लागि हजुरहरूसँग छुट्टी माग्छु हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यो एउटा सानो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु हजुर। अहिले हजुर अघि पनि मैले भनिसकेको छु, अहिले मुलुक नै हजुर 13औं दक्षिण एसियाली खेलकुद सागमय भएको छ, साग खेलकुद चलिरहेको छ।
हजुर हजुर,
यही पावन अवसरमा यो एउटा समय सन्दर्भ, यही समय सन्दर्भमा आज हाम्रो पान दोकानमा पनि यही सागकै सेरोफेरोमा बसेर साग गेमको एउटा समीक्षा गर्न, साग गेममा अब नेपालले चाहिँ साग गेममा कस्तो चाहिँ तपाईँको मेडल जित्दैछ, साग गेममा चाहिँ नेपाल कुन पोजिसनमा हुन्छ, यसैको बारेमा छलफल गर्न देशकै हजुर ओलम्पिक देशकै वरिष्ठ खेलाडी पनि भन्छु, लगभग लगभग 4-4 चोटि ओलम्पिकमा सहभागी भइसक्नुभएका, त्यसै गरी हजुर यो साग गेममा 3 चोटि लगातार स्वर्ण पदक विजेता हुनुभएका वरिष्ठ धावक ओलम्पियन खेलाडी आदरणीय दाई बैकुन्ठ मानन्धर दाईलाई फेरि पनि हजुर हामी यो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत गर्छु, फेरि पनि नमन गर्छु हजुर।
नमस्कार,
जय रामजी के हजुर, सीताराम जय हनुमान, जय होस् हजुर, जय होस् हजुर।
जय राम, जय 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 होस्।
अच्छा दाजु, हजुरले लगभग लगभग रङशाला त धेरै फन्को लागिसक्नुभयो होला,
धेरै लागिसक्यो।
अहिले खेलकुदको नियमको फन्को चाहिँ कस्तो लाग्छ हजुरलाई?
ए नियम त अहिले धेरै राम्रो छ हरेक होइन, नियमलाई अहिले उनीहरूले हरेकमा फुटबलदेखि लिएर कबड्डीदेखि लिएर सबै खेलमा नियम एकदम कडा छ, अनुशासनमा एकदम खेल्न पर्छ, पहिले जस्तो छैन।
नियम अहिले पहिलाको भन्दा अहिले राम्रो हो हजुर? हजुर, तपाईँ लगभग लगभग 18 वर्षको उमेरमा राष्ट्रिय खेलाडी भइसक्नुभयो, आज 50 वर्षको भनौँ न खेलाडी हुनुभएको, देशको लागि दौडिनु भएकै 50 वर्ष भइसक्नुभयो।
खेलिसकेँ, भइसक्यो भइसक्यो।
तपाईँ 2024बाट राष्ट्रिय खेलाडी हुनुभयो होइन हजुर?
होइन, म 28 सालमा नेसनल च्याम्पियन भइसकेँ, राष्ट्रिय च्याम्पियन।
28बाट भनेपछि लगभग लगभग 49-50 वर्ष हुनुभयो, 48 वर्ष।
48 वर्ष पुरा भइसक्यो।
के छ त्यो बेला र अहिलेको खेलाडीहरूमा कतिको अन्तर पाउनुभयो, कतिको फरक पाउनुभयो हजुर?
त्यसले खेल्न त होइन, ए धेरै फरक छ, धेरै फरक छ। त्यो हाम्रो बेला केही छैन। 31 32 साल 32 सालसम्म खेल्दाखेरि पनि हामी एउटा स्कुलको भवनभित्र त्यो झ्याल छैन, कुनै पनि ढोका छैन, पराल ओछ्याएर बस्न सुत्नु पर्थ्यो।
हजुर हजुर, अच्छा, हजुर
अनि एउटा इनार हुन्थ्यो, त्यो इनारमा पानी भनौँ न, अनि त्यहाँ हामी अब तराई क्षेत्रमा त कमै जाने, अनि हाम्रो त 2-3 दिनमै त्यो दाँत कालो भयो नि कि, छक्क पऱ्यो त्यो आइरन धेरै भएर हामीलाई थाहा थिएन कि, सबैले सबैले हेर्छ, ओहो दाँत त सबैको कालो के भएको, अनि त्यहाँको मान्छेले भन्छ नि यहाँको पानीले हुन्छ भनेर।
हजुर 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 हजुर, अच्छा, हजुर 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 हजुर, अच्छा, त्यस्तो दुःख गरेर चाहिँ अहिले यो
त्यो बेला अनि एउटा टोइलेटसम्म छैन, अनि टोइलेट पनि महिलाहरू उत्तर गयो भने केटाहरू दक्षिणतिर दौड्नु पर्ने, अनि टाढो देख्छ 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 भनेर भन्नु पर्ने, बोल्न पर्ने के, अब के गर्नु है नेपालको भनौँ न समय त्यस्तो थिएन, खेतमा होइन जस्तो चिज थियो।
अच्छा अच्छा, हजुर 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 हजुर, समय त्यस्तो थियो हजुर, बस हजुर।
अहिले त कहाँ हो कहाँ नि,
त्यस्तो समयबाट त्यस्तो सिचुएसनबाट सिकेर ओलम्पिकमा जाँदाखेरि एउटा विकसित देशमा जाँदा धेरै फरक पाउनुभयो होला होइन?
कहाँ हो कहाँ, धेरै फरक नि। तपाईँको कहाँ कस्तो ठाउँमा बसेको मान्छे होइन, कुनै चिज पनि मिल्दैन नि तिनीहरूसँग त, एउटा नुहाउने पनि मिल्दैन नि, हामीलाई नुहाउनसम्म पनि मिल्दैन क्या, हामी मजाले बाहिर नुहाउने मान्छे, त्यहाँभित्र होइन फरकै छ नि, नुहाउनसम्म फरक छ, धेरै फरक,
त्यहाँको बसाइ, त्यहाँको खुवाइ। हजुर हजुर हजुर, हजुर। तपाईँहरू पछिका पछिल्लो पुस्तामा आएको खेलाडीहरू भाग्यमानी हो हजुर?
धेरै भागीमानी। अहिले खेलाडीहरूले राम्रोसँग खेल खेलेर राम्रोसँग खेल्यो भने जीवनयापन गर्न सक्छ, त्यो पनि राम्रो खेलाडीले मात्रै है, फेरि त्यसमा दोस्रो तेस्रोले चाहिँ होइन, राम्रो राम्रो खेलाडीले यापन गर्न सक्छ।
हजुर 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 हजुर,
त्यो फर्स्टलाई मात्रै भए, जस्तो बैकुन्ठ मलाई मात्रै भएर भएन, दिपकलाई मात्र राम्रो भएन, सङ्गीलाई मात्र राम्रो भएन, समग्र रूपमा सबै खेलाडीको हुनुपर्छ।
बस भएन,
सबै खेलाडीको भए पो राम्रो भयो।
कस्तो राम्रो, बस बस बस,
त्यो 4जना खेलाडीलाई हामीलाई 15-16 जनालाई एउटा ओलम्पिक खेलाडीलाई 3500 रुपियाँ भत्ता दिएर के हुन्छ महिनामा 1500 रुपियाँ, त्यो सेकेन्ड थर्ड हुनलाई पनि के चाह्यो नि।
समग्र खेल क्षेत्रै राम्रो हुनु पर्यो हजुर हजुर। तर हजुरलाई त नेपाल सरकारले त हजुर आजीवन 15,000को दरले चाहिँ मासिक भत्ता दिइरहेको छ भन्ने सुनेको छु हजुर।
मलाई त भयो होइन, मलाई त भयो 15,000, दिपकलाई त भयो, सङ्गीलाई त भयो, अर्को दिपकलाई त भयो, त्यो 4-5 जनालाई दिएर त भएन नि।
हजुर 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 हजुर। तर खेलाडी त यहाँ सयौँ खेलाडी हुनुहुन्छ हजुर, हजारौँ खेलाडी हुनुहुन्छ हजुर।
अब हजारौँ खेलाडी छ, हजारौँ खेलाडी छ, उनीहरूको पनि सरकारले हेर्नु पर्यो नि।
हजुर,
जस्तो ओलम्पिक खेलाडीलाई जम्मा 1500 होइन 3500, त्यो पनि अहिले 500 3000 रुपियाँ थियो।
अच्छा, हजुर
ओलम्पिक खेलाडीलाई 35,000 रुपियाँ भत्ता भन्ने के पनि होइन नि। जस्तो मलाई पनि 15,000 पाएँ नि, त्यो त किन पाएँ भने जस्तो 3टा गोल्ड मेडल रेकर्ड पुरानो खेलाडी भएर पो मैले पाएँ।
हजुर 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 रेकर्ड बनाउनु भयो, बस बस
साँच्चीकै भन्यो भने 15,000ले त खाना बस्न पुग्दैन अहिलेको हिसाबमा, तर म जस्तो खेलाडीलाई चाहिँ पुग्छ है फेरि।
पुग्दैन हजुर, पुग्दैन।
किन भन्दाखेरि म कुनै अब मलाई त मासु माछा खाए पनि पुग्छ नि सधैँ।
बस माछा मासु खानुहुन्न, जाँड पनि खानुहुन्न
त्यो चुरोट, कुनै पनि स्मोक, कुनै पनि सुर्ती, यस्तो चिजमा हाम्रो त छँदै छैन।
हजुर। अच्छा, भन्यो 15,000ले त हजुर बस बस मजाले पुग्छ हजुर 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 हजुर
15,000 त साँच्चीकै भन्यो भने मलाई त मजाले पुग्छ होइन, मजाले पुग्छ नि। अनि मैले आजभन्दा झन्डै 4-5 वर्ष अगाडि नेपाल सरकारबाट 25 लाख रुपियाँ पाएँ।
हजुर हजुर। अच्छा, नेपाल सरकारबाट
50 लाख होइन, 25 लाख, 25 लाखको ब्याजले त एउटा परिवार पाल्न पुग्छ होइन।
हजुर, आनन्दको साथमा हजुर, आनन्दको साथमा हजुर, जय होस् हजुर हजुर
जस्तो अब दीपक विष्टलाई 25 लाख, मलाई 25 लाख, अरूलाई पनि, जस्तो मेरा राईले झन् 50 लाख पायो होइन।
हजुर हजुर
एउटा खेलाडीलाई जीवनयापन गर्न प्रश्न पुग्छ नि।
बस बस
अब कति चाहिँ नि हाम्रो सङ्गिना वैद्यलाई, हाम्रो बेड दीपकलाई जोस् गाडीको होइन तपाईँको भन्सार सुविधा त दियो, जस्तो मैले पनि मागे पनि दिन्छ।
हजुर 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 बस।
म चाहिँ नि त्यो माग्ने पक्षमा चाहिँ छैन, किनभने गाडी किनेपछि त चाहियो नि, इन्धन चाहियो, खर्च बढी हुन्छ।
दौडिने मान्छे गाडीमा फेरि गाडीमा हिँड्न थाल्यो भने तपाईँको हजुर
अब मलाई कतिले साइकल दियो, अनि साइकल दियो, कतिले साइकल दिन्छ, कतिले मोटरसाइकल भन्यो।
हजुर
मलाई मोटरसाइकल त होइन हजुर, मलाई बरु 1 लिटर पेट्रोल दिए हुन्छ भन्थेँ कि म, होइन ठिक छैन, के मोटरसाइकल के काम, 1 लिटर पेट्रोल दिनुहोस् न।
हजुरले एउटा यो बडा सही कुरा गर्नुभयो। हजुरले अहिले गाडीको कुरो गर्नुभयो, एउटा कुरो हाम्रो ककाजीले भन्नुहुन्छ जोगिनहरूको बात पहिला हामीले सानोमा हुँदा तपाईँको फ्यान हुनुहुँदो रहेछ होइन, उहाँले भन्नुहुन्थ्यो चाहिँ हाम्रो अहिले काका चाहिँ अहिले अब लगभग 60-65 वर्षको हुनुभयो, तपाईँको फ्यान हुनुहुन्थ्यो त्यो बेलाको हजुर, बैकुन्ठ मानन्धर बैकुन्ठ मानन्धर भन्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर।
हाम्रो जितनारायण काकाजी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो जोगिन्दर हम सुनल बारी कि कति बैकुन्ठ मानन्धर तोरा जान मालुम है भन्नु। अरे काका हम त धियापुता आदमी छु, हमर कति मालुम है भनौँ न। बैकुन्ठ मानन्धर हमर देश की नाम रोशनी करे वाला आदमी है, सातों देश के सब हिन्दुस्तान पाकिस्तान सबके हरा के यो दौड प्रतियोगिता में जीतले, स्वर्ण पदक जीतले वो हमर बैकुन्ठ मानन्धर भनेर भन्नुहुन्थ्यो। हाँ हाँ काका कहु न त भनेको उहाँले हामीलाई भन्नुहुन्थ्यो उहाँ जनकपुरको लागि नाइट गाडी चढ्नु भएको रे काठमाडौँबाट, अनि तपाईँ चाहिँ दौडिन लाग्नु भएको रे, अरू त्यो गाडीभन्दा पहिला चाहिँ तपाईँ दौडेर जनकपुर पुग्नु पऱ्यो हजुर। त्यस्तो उहाँको दौड हुन्थ्यो, त्यस्तो दौड हुन्थ्यो।
होइन पहिला दौडिन्थेँ होइन, कहिले कहिले के छ भने अब
भनाइको मतलब गाडीभन्दा पनि छिटो पुग्ने मान्छे उहाँ दौडीमा भनेर भन्नुहुन्छ हाम्रो काकाले हजुर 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 हजुर
होइन, कहिले कहिले यस्तो हुन्छ, अब कहिले कहिले पहिला अब युनिभर्सिटीमा अब दौडिन्थेँ, ओह्रालो पनि पर्छ, अब त्यो गाडीमा त बिच बिचमा रोकिन्छ नि होइन, अनि दौडेर गयो भने गाडी भन्नु जहिले पनि पहिले पुगिरहेको हुन्छ कि।
रोकिन्छ हजुर हजुर हजुर
अनि त्यस्तो कुरा धेरै ठाउँमा त्यस्तो भइरहन्छ गाडी।
बस बस बस। हाम्रो काकाले भन्नुहुन्थ्यो त्यो धेरै पहिला भन्नुहुन्थ्यो।
अब
अब उहाँले रमाइलोको लागि भनाइको मतलब तपाईँ त्यतिसम्म दौडिन सक्ने क्षमता भएको मान्छे भनेर उहाँले त्यो भन्नुभएको थियो, त्यो भन्नुभएको थियो हजुर हजुर
होइन होइन, अहिले पनि भइरहन्छ, अहिले पनि भइरहन्छ। त्यो माथि डाँडामा अब खेलाडीहरू दौड हुन्छ, अस्ति पनि भर्खर धेरै भएछ नि 2 वर्ष अगाडि, अनि एउटा म्याराथन भएको थियो।
हजुर हजुर
अनि त्यहाँबाट मैले के भने गाडीभन्दा छिटो मान्छे दौडिन्छ यहाँ, यो पहाडी रोडमा सडकमा होइन, धेरै छिटो हुन्छ भन्दा कहाँ हुन्छ, हुनै सक्दैन, गाडीभन्दा छिटो भने।
हजुर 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 हजुर
आखिरमा दौडे गयो, कहाँ गयो कहाँ गयो, गाडीको मान्छे गएको त दौडेको दौडै भयो सबै, गाडी त गाडीले भेट्दै भेटेन, पछि त मान्छे दौडेको दौडै भयो।
हजुर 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 धेरै गाह्रो भयो, धेरै गाह्रो भयो।
अब फर्स्ट सेकेन्डलाई त धेरै गाह्रो हुने, देख्नै देखेन, देख्नै देखेन नि, त्यस्तो चिज हुन्छ कि
बस बस बस, सही बात गर्नुभएछ।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, अब हजुरले एउटा हजुर जस्तो वरिष्ठ मान्छेले एउटा कुरो भनिदिनु पर्यो, अझै खेलाडीहरूलाई एकदम चाहिँ चुस्त दुरुस्त बनाउनको निम्ति नेपाली खेलाडीहरूलाई चाहिँ हजुर अझै चाहिँ हजुर एकदम चाहिँ राम्रो बनाउनको निम्ति नेपाल सरकारले कस्तो नीति नियम बनाइदियो भने खेलाडीहरूलाई अझै राम्रो हुन्छ जस्तो लाग्छ हजुर?
होइन। होइन, नीति नियम त गाउँदेखि जिल्लादेखि हुनुपर्छ।
खेलकुद मन्त्रालयले हजुर। हजुर
त्यो खेलाडीलाई राम्रो भइसकेपछि उनीहरूलाई प्रशिक्षण हुनु पर्यो।
हजुर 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 हजुर
त्यो प्रशिक्षण भइसके उत्कृष्ट खेलाडीहरूलाई कमसे कम त्यो खेलाडीहरूलाई पढ्नमा फ्री, शिक्षामा फ्री हुनु पर्यो।
हजुर हजुर अच्छा, सही बात, शिक्षामा फेरि बस।
त्यसपछि त्यो खेलाडीहरूलाई न्यूनतम खोराक चाहियो, त्यो खोराक पनि धेरै होइन, कमसेकम रोटी हुने ठाउँमा रोटी 2 पिस, त्यसमा बटर पाउरोटी जाम, अलिकति हनी, त्यसपछि एक पाउन्ड दुध, कम्तीमा उनीहरूलाई एउटा अन्डा, एउटा केरा, त्यसपछि एउटा स्याउ या सुन्तला सिजनअनुसार दिनुपर्छ क्या खेलाडीहरूलाई।
हजुर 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 कुराहरू हजुर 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 अन्डा हजुर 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 हजुर
अनि पो त्यो खेलाडी घरमा त खाना त छँदैछ, त्यो खेलाडीले कम्तीमा न्यूनतम मात्रै हो त्यो कममा त्यति मात्रै भयो भने हाम्रो खेलाडीले राम्रो खेल्छ।
हजुर
अब त्यो छँदै छैन, त्यो हाम्रो न्यूनतम खाना भनेकै छैन हाम्रो कुनै पनि खेलाडीहरूको।
हजुर
मैले हेरेको के, मैले अहिले पनि छैन।
अहिले पनि छैन हजुर।
अब त्यो क्याम्पमा होइन, अहिले त्यो खाएर हुँदैन, हुँदैन, त्यो 6 महिना खाएर हुँदैन, हुँदैन, त्यो 6 महिना खाएर हुँदैन।
अहिले यत्रो साग गेम भइरहेछ, साग गेमका खेलाडीहरूलाई छैन हजुर, पर्याप्त मात्रामा खान्ती छैन हजुर।
जस्तो अहिले म बुढो भइसकेँ नि, म बुढो त होइन, मैले अहिले खाएर के चिज पनि हुँदैन,
हजुर हजुर, तपाईँ बुढो भइसक्नुभयो भने तपाईँले के वृद्ध भत्ता लिन थाल्नुभयो र?
खान हुँदैन, अनि छैन, खान हुँदैन, खान हुँदैन।
हजुर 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 हजुर
किन मैले अब खाना धेरै, पहिला मैले एक मालाको खाना चामल खान सक्छ, अहिले एक चौथो भए पुग्छ होइन।
हजुर, बस पहिलाभन्दा त धेरै खान सकिँदैन, थोरै हजुर, अहिले थोरै हजुर, दुई चौथा 3 टुक्रा हजुर, उमेरले दिँदैन, सही बात
पहिला मासु यति खान सक्छु, अहिले 3 टुक्रा। अब त्यो उमेरले दिँदैन। किन अहिले अर्को कुरा के छ भने पहिला मतलब छैन कुनै चिज पनि होइन।
हजुर हजुर
अब गाडी चलाउँदाखेरि पनि मतलब छैन, मोटरसाइकल चलाउँदाखेरि मतलब छैन, साइकल चलाउनु मतलब।
हजुर,
अहिले साइकल चढ्दाखेरि पनि किन ओहो कसैलाई के लाग्ला कि, कसैलाई के होला कि होइन, एकदम पिर हुन्छ।
बास बास बास, सही बात, पिर हुन्छ हजुर
अब भगवान्प्रति पनि त्यति आशा हुन्छ क्या। जब 60 क्लियर ओभर भइसकेपछि भगवान्प्रति पनि आस्था अटोमेटिकली भएर जान्छ।
हजुर हजुर, भगवान्प्रति हजुर, जय भगवान जय भगवान, जय गोरखनाथ, जय मेचीकाली माता हजुर हजुर हजुर, सही बात हो
भगवान्प्रति आस्था पहिला थिएन नि, ए भगवान् भने पहिला हामी गर्दैनौँ नि, अहिले एकदम के भगवान्प्रति यति आस्था हुन्छ हरेक ठाउँमा, जुनसुकै ठाउँमा जाने भगवान्प्रति आस्था हुन्छ। त्यो समय उमेरले गर्छ, सबै उमेरले गर्छ, समयको बलवान
बस। समय अनुसार हजुर मान्छे समय सिचुएसन अनुसार चल्न सक्नु पर्यो, चल्न सक्नु पर्यो, बस दिन सक्नु पर्यो
चल्न सक्नु पर्यो। अब त्यो खेलाडीहरूलाई त्यही किसिमले दिनु पर्यो, अनि पो त्यो खेलाडीहरू अनि बलियो भएर आउँछ। त्यो खेलाडीको खाना खोराकै छैन, अनि कसरी बलियो हुन्छ?
बस
अनि आएर हामीले गोल्ड मेडल कसरी आशा गर्ने? 6 महिना डाइट खुवाएर 6 महिनाको लागि 300 रुपियाँ भत्ता दिएर होइन।
हजुर हजुर हजुर
अब त्यो खेलाडीले पहिले मेडल ल्याउन सकेन, फेरि गाली त्यतिकै खान्छ, नराम्रो सोध्छ। त्यो त एउटा पाठ हो नि, हार्दाखेरि पनि एउटा पाठ हो नि, भोलि त्यसले राम्रो गर्छ नि, शिक्षा पाइन्छ नि।
हजुर हजुर, हारबाट पनि शिक्षा पाइन्छ हजुर, शिक्षा पाइँदैन हजुर
अनि अब यो खेलाडीहरूलाई अहिले हामीले यो सिचुएसन सबै हेरेर अर्को साफ गेमको लागि अहिले नै प्रिपेरेसन गर्नुपर्छ।
हजुर,
खेल सकिनासाथ सबैलाई क्याम्प सेलेक्सन
बस। यहाँ त हाम्रोमा त सागेमा अहिले आयो, तपाईँको 2 दिन अगाडिसम्म त हजुर रङशाला बनाउँदै थियो हजुर, एक दिन अगाडिसम्म यो तपाईँको स्विमिङ गर्ने ठाउँ बनाउँदैछ हजुर।
ए अहिले बनाउँदैछ, अहिले बनाउँदैछ।
एउटा फोन आएछ हजुर, एउटा फोन उठाउँछु हजुर।
हस् हस्,
जय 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 रामजी की हजुर, जय रामजी की हजुर। हेलो जी, कहाँ से कौन बोले हजुर? अच्छा, 12 करैया माई से कौन हजुर? अच्छा, विजय शङ्कर जी प्रणाम हजुर, प्रणाम। के है हालचाल? जय करैया माई के आशीर्वाद, महागढी माई के आशीर्वाद हजुर, कोइली बहार बहादुर माई के आशीर्वाद हजुर, बिन्दावासिनी माता के आशीर्वाद, जय चुरिया माई हजुर। धन्यवाद हजुर, धन्यवाद। के है हालचाल, के है कहू? बस साग गेम देखै छी कि न देखै छी टेलीविजन में? देखै छी? कोन गेम देखै छी, कोन game? Volleyball, football, cricket, basketball, athletics त न देखै छी कि न देखै छी सब? अच्छा, दौड़ देखै छी कि न देखै छी दौड़? अहाँ दौड़ खेलाड़ी छी? अरे तो अहाँ त बहुत भागमानी आदमी, महागढी माई के आशीर्वाद, दौड़ खिलाड़ी छी अहाँ। देखू त आइ हमर पान दुकान में दौड़ के वरिष्ठ खिलाड़ी हजुर, ओलंपिक धावक बैकुन्ठ मानन्धर भैया आयल है। हट, ईमान से हम कहिया झूठ बोलछै, ईमान से कहै छी त। एकचोटि हजुरलाई नमस्कार गरिने हजुर, यहाँ एकचोटि उहाँ टकित पर उहाँ हजुर
नमस्कार हजुर, हेलो नमस्कार, जय होस्, म बैकुन्ठ हजुर।
विजय शङ्करजी हजुर,
विजय शङ्करजी नमस्कार हजुर, नमस्कार। हाम्रो चाहिँ नि 17 गते, यो आउने 17 गते मङ्सिर 17 गतेदेखि तारिक 3 तारिकमा हाम्रो दौड कार्यक्रम हुँदैछ।
जय रामजी की हजुर, जय भगवान, जय भगवान।
त्यसमा तपाईँ पनिहरू हेर्नुहोस्, मजाले सिक्नुहोस्, जय होस्
सिक्नुहोस्। हेलो, बस अहाँ से बातै करा देली हम, देखू त। बस बस बस। अच्छा, बैकुन्ठ भैया जैसी अहाँ सब अब ऊ खिलाड़ी होए के चाही। जय राम जी की हजुर, जय राम जी की, सीताराम हजुर, जय जानकी माता हजुर। अच्छा, हाँ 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 कहू, हाँ अच्छा, जय हो, जय हो, बड़ा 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 निमन बात कर दिले, बस जय हो, प्रणाम जी हजुर। ए हजुर, उहाँ विजय शङ्करजी आज बड़ा खुस हुनुभयो होइन, उहाँ आफू पनि त्यो जिल्लातिर आफ्नो गाउँपालिकातिर दौडिनुहुन्छ अरे होइन, जित्नु भएछ अरे होइन, जिल्ला स्तरीय खेलाडी हुनुहुँदो रहेछ उहाँ।
हजुर। एकदम हजुर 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 हजुर
म बैकुन्ठ दाई जस्तो एउटा सक्षम खेलाडी हुनको निम्ति, बैकुन्ठ दाई जस्तो राम्रो चाहिँ धावक हुनको निम्ति मैले चाहिँ के गर्नुपर्छ, मेरो फरमाइस दाईलाई प्रश्न सोधिदिनुहोस् न भन्नुभएछ, के गर्नुपर्छ हजुर, हजुर जस्तो एउटा खेलाडी हुनलाई?
के होइन, एउटा सबभन्दा कोहिले कुरा त के छ भने अनुशासित भएर लामो चाहिँ नि अभ्यास गर्नुपर्छ, एकदमै लामो अनुशासित भएर।
हजुर, बस अनुशासित भएर हजुर।
अनि त्यसमा खाना पिन पनि एकदम राम्रो सोच्नुपर्छ, राम्रो विचार गर्नुपर्छ।
अच्छा हजुर,
जे मनलाई त्यो खानु हुँदैन, त्यो त्यही भएर अब गर्न नसक्ने भन्ने कुरा के पनि छैन।
बस
जस्तो तपाईँले हेर्नुहोस् त, मधेसका यादवहरू चौधरीहरू कति बलियो छ, मधेसका कति बलियो छ हेर्नुहोस्।
बस बस
तपाईँले हेर्नुहोस् त, खेलकुद क्षेत्रमा हेऱ्यो भने मधेसका चौधरीहरू यादवहरू सब उनीहरू रहेछ।
बस।
तपाईँले कुस्तीमा हेर्नुहोस् त, अरू पाउनुहुन्छ उनीहरूको सबै मधेसको, सबै मधेसकै छ हेर्नुहोस् है।
कुस्तीमा अहिलेसम्म त सबै हजुर मधेसले चाहिँ प्रतिनिधित्व गरेको मधेसले चाहिँ हजुर।
त्यही हो किन सबै कबड्डी हेर्नुहोस्, सबै चिजमा उनीहरू राम्रो छ, के अरे सबैमा राम्रो छ।
कबड्डीमा पनि पहिला मधेसले प्रतिनिधित्व गर्थ्यो हजुर। हजुर बस बस। क्रिकेटमा पनि राम्रो छ। बस बस।
त्यो भएको हुनाले उनीहरू किन अनुशासित छ होइन, कति राम्रो छ उनीहरू।
अनुशासित हुनु पर्यो
त्यत्रो बलियो भए पनि उनीहरूकोमा घमण्ड भनेको छँदै छैन।
हजुर। बस बस, सही बात, कस्तो राम्रो सही बात गर्नुभएछ, सही बात हजुर।
हेर्नुहोस् मधेसका होइन त्यत्रो पहलमानहरू हजुर
भनेपछि विजय शङ्करजी पनि तपाईँ जस्तै एउटा राम्रो खेलाडी हुनको निम्ति, देशको धावक बन्नको निम्ति अनुशासित हुनु पर्यो, खानपिन बार्नु पर्यो होइन, जे पाए त्यही खानु भएन, ठिक ठाउँमा सुत्नु पर्यो हजुर।
हुनसक्छ हजुर। बार्नु पर्यो, भन्नु भएन, ठिक टाइममा सुत्नु पर्यो, ठिक टाइममा उठ्नु पर्यो,
हजुर त्यो भएपछि एउटा राम्रो धावक हुन सकिन्छ।
राम्रो धावक बन्न सक्छ।
धन्यवाद हजुर, बस बस, धन्यवाद हजुर।
हजुर
र यस्तो पावन समयमा हजुर आज हाम्रो पान दोकानमा आइदिनु भयो, मुलुकमा साग गेम भइरहेको छ होइन, यस्तो बेलामा आइदिनु भयो।
हजुर
अन्तिममा एउटा कुरो हजुर मलाई सोध्छु, हजुरले मन परेको एउटा नेपाली खेलाडीको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
हजुर। ए नेपाली खेलाडीको नाम लिनु पर्यो भने मैले अब अलिकति ऊ नि हुन्छ सबै होइन।
हजुर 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 हजुर
अब हामीले त के भने बिर्सिनु नहुने कुराहरू अझ पुराना खेलाडी नै लिनुपर्छ मैले, जस्तो एकजना मात्रै होइन, अब त्यसमा थुप्रै
हजुर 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 हजुर। बैकुण्ठ दाइले मन पराएका धेरै खेलाडीहरूमा को को पर्नुहुन्छ एकदम मन पराएको हजुर?
होइन। मन पराएको खेलाडी त जस्तो अब गङ्गाबहादुर भूपेन्द्रहरू, उनीहरूको समयमा हेर्नु कति दुःख होइन।
हजुर बस बस। अहिले नयाँ नयाँमा हजुर अहिले जो साग गेम खेलिराख्नु भएको छ, जसले रेकर्ड तोड्न सक्छ, जोसँग आशा गरेको कसलाई देख्नुहुन्छ, को खेलाडीलाई देख्नुहुन्छ?
ए नयाँमा त अब होइन सबै राम्रो छ होइन, अहिले त यसै हो भन्न सक्दिनँ, सबैले राम्रो गर्न सक्छ भन्ने छ।
हजुर
नाम लिँदाखेरि उनीहरूलाई अब चोट पर्छ हेर्नुहोस्, सबैको राम्रो छ हेर्नुहोस्, सबै राम्रो खेलाडी छ, सबैको राम्रै पनि छ, सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको पुण्य होस्, हाम्रो सम्पूर्ण नेपाल खेलाडीहरूले जित्न सकोस्।
बस, सबैको राम्रो छ हजुर। बस बस बस। जगत भलो आफू भलो जगत भलो, बस कल्याण होस्, बस बस।
भगवान् पशुपतिनाथलाई जय म पुकार गर्छु, जय पशुपतिनाथ, जय गोरखनाथ, जय होस्।
जय पशुपतिनाथ, जय गोरखनाथ। बस हामीलाई समय दिनुभयो दाजु, हामी बहुत खुसी भयौँ।
हस् हजुर
यस्तो समयमा, यस्तो चाहिँ तपाईँहरूको व्यस्तताको समयमा पनि आज हाम्रो पान दोकानमा आएर होइन यो 13औँ दक्षिण एसियाली खेलकुद सागको बारेमा हामीलाई धेरै जानकारी गराइदिनु भयो होइन।
हजुर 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 हजुर
अनि मुलुकले, हाम्रो देशले साग गेम चाहिँ अवश्य पनि राम्रो तरिकाले जितेर स्वर्ण पदक जितेर एउटा नयाँ रेकर्ड राखोस्, रजत पदक जितेर नयाँ रेकर्ड राखोस्, काँस्य पदक जितेर नयाँ रेकर्ड राखोस् होइन।
हजुर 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 रेकर्ड राखोस्, त्यही हो हाम्रो शुभकामना सबैलाई, त्यही हो।
बस यही शुभकामना दिन चाहन्छु हजुर।
हस्, त्यसै
र हजुरको पनि आगामी दिनहरू ज्यादै सुखमय, ज्यादै राम्रो तरिकाले बितोस्।
हजुर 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 हजुर
बस राज्यले हजुरहरू जस्तो एउटा सम्मानित व्यक्तिलाई सदा सर्वदा हेरिरहोस्, यही नै हजुर, यही नै भन्न चाहन्छु।
गरेको छु। हजुर हस्, धन्यवाद धन्यवाद, जय होस्, जय होस्, जय साहब, जय साहब, 13औँ साहब गेम जय होस्, 13औँ साहब गेम जय होस्।
नमस्कार हजुर। जय साग गेम हजुर, जय साग गेम हजुर, जय साग गेम हजुर, जय 13औँ साग गेम हजुर।
हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।